हौ दाजु, यो बाटो चाहिँ तपाईँलाई कहाँको जस्तो लाग्यो?
हजुर,
सिक्किममा कुन ठाउँमा यस्तो बाटो छ?
सिक्किममा त्यो हाम्रो गाउँकै आसपास उत्तरे बजारबाट माथि हिलेरी पार्क आउने बाटो सेम कता हो कता एकदमै त्यो खालको फिल भयो मलाई चाहिँ।
हो,
धेरै तल मुनि माथि ऐँसेलु काँडा डम्मै है।
अह
अब यो सिजनहरू ऐँसेलु डम्मै फलिरहेको त्यो काँडे ऐँसेलु सेम त्यस्तो देखिरहेको छ।
हो नि।
बाटो पनि त्यस्तो ठ्याक्कै परेको सिधा हो, तर कार्पेटिङ छैन, एकदम कच्चा बाटो भने एकदमै राम्रो।
कार्पेटिङ चाहिँ हामीले नेपालमा अहिलेसम्म देखिएको छैन।
त्यस्तो खास भेटेको पनि छैन।
हामी
हिँडेको करिबन आज हिजोदेखि हामीले रोड भेटेर अहिलेसम्म आउँदाखेरि करिबन नाप्नु नै हो भने 80 किलोमिटर समथिङ हो यो, अलिक बेसी पनि भयो,
है बेसी 150को आसपास
त्यति सायद भयो होला। तर हामीले कालो पत्रे भन्छ नेपालमा, कालो पत्रे हामीले भेटेको छैनौँ।
छैन।
तर बाटो चाहिँ राम्रो, यो चाहिँ एकदमै राम्रोसँग मिलेको पहाडको बाटो।
पहाडको बाटो
तर हामी
हाम्रो पहाड र यो सिक्किमको पहाड र नेपालको पहाडमा चाहिँ नेपालको पहाड चाहिँ धेर दह्रो, पहिरो त्यति नभएको, जहीँ तहीँ रोड
एकदमै डह्रो लाग्यो है, भएको जहाँसुकै रोड है।
हो,
तर रोड जस्तो सुकै भए पनि यहाँको गाडी कुदाइ एकदम तुफान, हेर्नुपर्छ जस्तै ठाउँमा पनि कुदिरहेको।
तुफान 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 तुफान।
अन्त यहाँको स्कुटी बाइकहरू कुदाइ देख्दाखेरि हामी चाहिँ एकदमै चुइँ चुइँ भइहाल्यौँ, सुरिङ सुरिङ गाडी कुद्दो रहेछ।
हो,
अनि हामी गलेर अब अहिले हत्तो हत्तो साह्रो पनि गलेको के हो महसुस भइरहेको छैन।
छैन, एकदम जोस
एक प्रकारको जोस जाँगर, किन हाम्रो जहाँ चाहिँ टार्गेट छ, टार्गेटलाई हामी हेरेरै जाने, एउटा
हेरेरै जाँदैछ लक्ष्य प्राप्तिको लागि
प्राप्त गर्ने गन्तव्यसम्म पुग्ने नै हाम्रो एउटा विचार लिएर एकदमै दौड जस्तै छ।
हो
साथीभाइ अघि पछि अघि पछि जो जति हिँड्नु सक्छ त्यति, त्यो खालको एउटा होडबाजी प्रकारले होइन, हामी दौड जस्तै प्रकारले हिँडिरहेको
अवस्था छ है।
अवस्था भइरहेको छ। तर कस्तो महसुस भइरहेछ भने हामी करिबन 12 बजे खाना खाइयो है, तर भोक भने कस्तो भइरहेको छ या अनुभवै छैन, भोक लागिरहेको पनि छैन।
हो, छैन एकदम हिँडाइ चाहिँ, तर 12 बजीदेखि यता पनि 30 किलोमिटर हिँडिसक्यो, नाग्यो, बेसी नाग्यो।
होइन, एकदमै त्यो एकदमै नाग्यो, एकदमै नागिसकेको छ। अनि उहिले उहिले बुढापाकाहरू भन्थ्यो, हाम्रो देन्तामबाट गान्तोकसम्म धाएको कथा सुन्थ्यौँ क्या, पैदल यात्रा फल्ना ठाउँमा गएर बास बसेको, त्यहाँबाट झोलामा खाजा बोकेर हिँडेको, अनि उहाँ गान्तोक हेड अफिस गएर सिक्किम सब्जेक्टहरू लिएर आएको पौराणिक कथाहरू हामी सुन्नमा आउँथ्यौँ।
हो हो,
अन्त हामी भन्थ्यौँ कसरी पुग्थ्यो होला र हिँडेर भन्ने खालको क्या हाम्रोमा त्यो खालको अब परिकल्पना नि। तर यो चाहिँ यथार्थ अब अहिले चाहिँ हामीले अनुभव गऱ्यौँ। हामी देन्तामबाट गान्तोक दुईपल्ट उर्दर गरेको बराबर चाहिँ हामी हेरिसकेको जस्तो क्या महसुस भइसक्यो।
अहिले चाहिँ महसुस छ हामीलाई।
अनि मान्छेले हिँड्यो भने एकदम हिँड्नु सकिँदो रहेछ,
हो हो, यहाँ हामी साथमा अब बडाहरू हुनुहुन्छ, उहाँहरूको 65 66को एज छ र पनि केही नभनी हिँडिराख्नु भएको छ है, अति नै मजाले,
एकदम सिनियर उहाँहरू। अन्त यस प्रकारले हिँड्दाखेरि स्वच्छ वातावरण, एकदम
सुन्दर हावा हो।
सुन्दर हावा पनि आराम छ, घाम पनि आज त्यति कन्ट्रोलको नलागेको, शीतल दिन भइरहेको। अन्त अब यो बेलुकी पख भइरहेको छ, इभिनिङ टाइम है, हिँड्नु अति मजा आइरहेको छ अहिले, नचल्ने नचिल्छ हो
इभिनिङ न त घाम न त जाडो, यहाँ सिरसिरे हावा बिल्कुल नचल्ने है।
नचल्ने है। तर अब एउटा कुरामा टेन्सन लागिरहेको छ मलाई चाहिँ, बा यो बेलुकीको पख भएर बा बाटो पो कतै कतै भोलिने छ कि
भुलिने थियो कि, तर अब हामी रोडमा हुँदाखेरि चाहिँ त्यस्तो प्रब्लम छैन।
छैन। तर रोड चाहिँ अलिकति लामो टर्निङ घुम्नुपर्ने हुँदा सर्टकटै बाटो पाए चाहिँ केही बाटो काटिन्छ भन्ने एउटा।
बाटो काटिन्थ्यो।
अनि करेन्ट हजुर,
ल अब दाजु भाई को गुफ, यो चाहिँ गफ Time pass.
त्यो चाहिँ हाम्रो गफ एकदमै टाइम पास।